पिरै बनाउँदो रहेछ क्या।
ठिक्क भएको थियो। पिरो लाग्यो तिमीलाई?
मेरो ओठहरू सब यस्तो सब पोलिरहेछ।
हो, मलाई त नभए।
म चाहिँ अहिले यहाँ एउटा गौशालामा छु। यो पोखरा गौशाला भन्ने ठाउँ रहेछ। यो पछाडि मेरो पछाडि देखेको ठाउँ यो चाहिँ गौशाला हो।
त्यस्तो प्रायोरिटी आउँछ नि त्यस्तो कि तर के फर इक्जाम्पल 1 करोड रिक्वेस्ट आउँछ, बजेट मात्रै 50 लाख हो।
भिडियोको कुरो।
ल यहाँ वरदान सरको घरमा आज हामी अनि सबैजनालाई फेरि welcome है।
ए बा
आज चाहिँ यहाँ वरदानको घरमा चाहिँ डल्लाको बुढाबुढी, वरदानको बुढाबुढी अनि म खाना खाने प्रोग्राम छ। यी वरदानको पसल यही हो र मासुहरू यहाँ है।
भेडालाई फोन गरेको जान्ने भएर फोन नउठाएको त्यसले।
भेडेले फोन उठाएन अरे। अब यहाँ बहिनीले खाना पकाइरहेको छ। अब यहाँ बहिनीहरू भिडियो खिच्यो भने रिसाउँछ, फेरि नखिच नखिच भन्छ। ए यहाँ हुनुहुन्छ हाम्रो बहिनीहरू। ए भाइ नखिच नखिच भनिहाल्छ कि। यता हाम्रो अर्को बहिनी हुनुहुन्छ यता। ए टाटु भाइ, टाटु भाइ के छ भाइ, ह्याप्पी बर्थडे। उता हेर्नु यो बहिनीले लगाएको छ यहाँ मलाई। म बाहिर गएँ टाटु भाइ यहाँ देखायो भनेर यहाँ रिसायो यहाँ बहिनीहरू। यस्तो छ बहिनीहरू रिसाउँछ भिडियो खिच्यो भने त्यहाँ मैले देखाएन। भात बोकेर आइसकेको छ वरदानले। डल्लाले मलाई लिएर आउँदैछ। हामी कहाँ बसेर खाने त नि? ल यता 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 पार्किङमा यहाँ बसेर खाने, यहाँ शीतल रहेछ। ल बस्ने कुरा नि छ है फेरि। टक्क गोद्दा यो हो नि त हामी। आउँछ क्या। त्यसलाई भात ल्याउँछु भनेको। यहाँ दिदीले नि भात खाँदै हुनुहुन्छ माथि। हो मासुसँग खानुभएको दिदी? मासु कपडाको दिदी। ल भात आयो ल। खै त नि कोक हो नि? कोक। गेडे उठ्छ क्या। ल गाइस भात आइसक्यो। आतो त्यो कति तातो हो। म त यहीँ बसिदिन्छु।
ल यता यता।
सबले खान्छ नि भात त नि। के भात त बासी भात हो कि चिसो खालको।
तातो चिसो मिसाइदो रहेछ कि।
ल है
भात त सब चिसो रहेछ।
के धेरै हाल्यो मासु बहिनीले बनाएको हो। त्यो त पिरो पिरो खालको खतरा बनाएको खालको मासु त है।
अलिकति पिरो बनाउँछ क्या बुढीले फेरि।
अलिकति होइन डेन्जरै खालको।
जमेको पो आयो निकालिराखेको बरु यही ठिक छ होला है। यही ठिक छ होला है।
बच्चाहरू स्कुल गएको हो।
त्यो
त्यो बहिनीले पिरै बनाउँदो रहेछ क्या।
ठिक्क भएको थियो। पिरो लाग्यो तिमीलाई?
मेरो ओठहरू सब यस्तो सब पोलिरहेछ।
हो, मलाई त नभए। मेरो नाममा पसिना आउँछ क्या।
त्यस्तो होला बुढीले हेब्बी मन पराउँछ क्या।
हेरेर होला नि
हो कि साँच्चै हो? मेरो भाइ पनि आउँछ पसिनै, कसले पनि मन पराउनु हुन्थ्यो। भात पनि जान लाग्यो। भाँडा उजाले हेर्दा आउँछ अनि आफ्नो मात्रै हेर्दा आउँछ। हेर न क्या छ भाइ मलाई।
होइन होइन, म लिएर आउँछु।
त्यो हड्डीहरू एउटा राखिन्छ कि हड्डीहरू।
भाँडा माग्ने होला। माग्ने होला नि त।
कहाँबाट मात्र साथी बहिनीले मात्र है। र भात त भेटिन्छ ल।
आगो मार्यो भने उस हुन्छ क्या, हल्का हुन्छ क्या।
राम्रो चल्दैन फिसिङ होइन। त्यो मासु पाडे आउँछ, त्यसलाई बोलाएर त्यो ल्यायो
को पाले
पाडे, त्यो पाडे
पिरो भएन भनेर फुर्ती चोर्दै खाएको अब हात धोएर पो डेन्जर पिरो भएको अहिले पो यार है,
हाल्छ कि बुढीले
अहिले पो पिरो भएको यार।
जान्छ त्यो।
वरदान, त्यो हड्डी कहाँ फालेको?
त्यहाँ भित्र भित्र राख न।
ए कोठामा।
मान्छेहरू यस्तो। ए यहाँ त भ्लग छ नि त, उयो भ्लग भिडियो भइरहेको
हो
नि। 9 मिनट लागेर चाहिँ भात सात खाने यार।
हामीलाई
लगभग 10 मिनटमा ढ्याक्क भाँडा साँडा धोएर भ्याइरहेछ। ठिकै हो नि होइन?
ए भोटेले भाँडा चम्काएको देखा नि त, खाएपछि काम आफ्नो आफ्नो हो भने
भात खाइसक्यो, यस्तरी थाल सबले आफ्नो आफ्नो भाँडा माझ्नुपर्छ। केटीको टोयलेट देखाइदिनु, तर्सिन्छ है नदेखाउनु। गयो। ल ल।
यस्तो प्रायोरिटी आउँछ नि त्यसपछि तर के फर इक्जाम्पल 1 करोड रिक्वेस्ट आउँछ, बजेट मात्रै 50 लाख हो। त्यही भएर कुन बेस्ट हो पहिलाको लिस्टमा, त्यसपछि अर्को वर्ष पनि म ठुलो एप्लिकेसन गरेको सबै ल्याबको हस्पिटलको सामान, तर पैसा पुग्दैन, त्यही भएर पुरै क्यान्सल। म पनि भनेको किन अलिकति नदिए,
हुन्छ। हामीले त्यही गर्छौँ तपाईँको त्यो उमा।
रुल्स त्यस्तै हो, उसको रुल्स या मान्छे पैसा दियो, उसको रुल्स फलो गर्नु चाहिन्छ।
सबै खिच्नु पऱ्यो कि सिधै नै राखौँ है।
तर ठिक छ, यो मेरो काम हो, मेरो एक्सपिरियन्स छ, तर एकदम राम्रो कम्प्लिट इन्फर्मेसन राम्रो छ।
पानी त खाइदिनु त बहिनी।
अलिकति ल ल अनि अलिकति यस्तो यस्तो गर्छ, अनि मान्छे चिन्न, त्यही भएर अलिकति पहिला मात्रै अनि राम्रो फोटो अनि कन्ट्याक्ट नम्बर अनि इमेल के अनि फेसबुकमा यस्तो यो मान्छे आफै चेकिङ हुन्छ नि।
ल म चाहिँ अहिले यहाँ एउटा गौशालामा छु। यो पोखरा गौशाला भन्ने ठाउँ रहेछ। यो पछाडि मेरो पछाडि देखेको ठाउँ यो चाहिँ गौशाला हो। अनि अघि हामी हाम्रो हिजो त्यो फ्री डेन्टल उस थियो नि त, क्याम्प के भन्छ त्यसलाई होइन, त्यस्तो थियो नि त हिजो वडा नम्बर 9मा। अनि राम्रै भयो अघि हामी। अनि फेरि ऊ विदेशीसँग नेपाली राम्रो बोल्छ उसले चाहिँ, नाम चाहिँ पल हो कि फल त्यस्तो के थियो नाम चाहिँ उसको, राम्रोसँग बोल्छ नेपाली। लगभग 30-35 वर्ष त नेपालमै बिताएको रहेछ उसले होइन। अब कस्तो कस्तो ठाउँहरूमा प्रोजेक्टहरू लिएर आएर करोडौँको प्रोजेक्टहरू पनि बनाएको रहेछ उसले। फेरि हामीसँग नि अब मिलेर जाऊँ, हामीलाई पनि हामीसँग केही हातेमालो गरेर अगाडि बढौँ भनेर चाहिँ हामीसँग जुटिन खोज्नुभयो होइन। अनि हाम्रो यो पोखरामा अब मेम्बरसिप पनि चाँडै हुन्छ उहाँ है। अनि अहिले चाहिँ यहाँ गौशालामा खै के के हो यसको बारेमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब यो अब यहाँ सुटिङै गर्ने होला, त्यो चाहिँ टिकटकमै आउँछ, फेसबुकमै आउँछ, मेरो भिडियोमा चाहिँ म हाल्दिनँ यस्तो चाहिँ है। यहाँ चाहिँ म डल्ला र आएको यो चाहिँ यहाँ सिन खोज्दाखेरि कुन भाग खिच्ने होला भन्दै यहाँ चाहिँ यो बोर्ड खिच्ने भयो अब यस्तो छ। ल अब यहाँ एकछिन यहाँ बसेर फेरि घरतिरै जान्छु। मेरो स्कुटर त वहीँ माथि छ फेरि हामी दाइकोमा। ल यो गौशाला पोखरा गौशाला भन्दो रहेछ यसलाई है।